नमस्ते सबैलाई नमस्कार भन्दै म कार्यक्रम प्रस्तुत बुद्धराम फेरि आइसकेँ। हामीले हेर्दा हेर्दै त्रिशुली बजार र त्रिशुली खोलाका आसपासका ठुल्ठुला बजार क्षेत्रहरू यतिखेर बगरमा परिणत भएका छन्। देवीघाटदेखि लिएर बेद्रावतीसम्म र रसुवाको केरुङदेखि नारायणघाटसम्म जुन खोला त्रिशुली खोलाको ठुलो प्रभाव रहेको छ। आज एकाएक खोलो ठुलो आइसकेपछि अन्यलग्रस्त छायो भने कैयौँ ठाउँहरू र मान्छेहरू भागदौड भए। हेर्दा हेर्दै आज त्यति राम्रो सुन्दर बजारहरू आज बगरमा परिणत भएको छ। यहाँहरूलाई देखाइरहेका छौँ हामीले। यो समयमा देशमा यतिखेर ठुल्ठुला प्रकोप जाने समयमध्ये यो भोटेकोशीबाट आएको पहिरोले रसुवाको धेरै भूभाग र त्यसै गरी नुवाकोटका त्रिशुली आसपासका त्रिशुली नदीका किनारहरूमा ठुलो धनजन जतिको क्षति पुर्याएको छ भने धेरैभन्दा धेरै व्यक्तिहरूको यतिखेर उद्धार पनि भएको छ। नेपाली सेनाले यतिखेर हेलिकप्टरबाट उद्धार गरिरहेको छ भने नेपाल सरकारका विभिन्न युनिट निकायहरू अहिले अगाडि बढिरहेका छन्। अब हामीले भनिरहेका छौँ यसरी एकाएक चाहिँ बाढी आइसकेपछि तै दिउँसो आएको भएकोले केही मान्छेहरू भाग्न ओर्न भ्याए भने कैयौँ मान्छेहरू यतिखेर फसिरहेका छन् भने उद्धारको लागि नेपाल सरकारका विपद व्यवस्थापन टिमले लागि परिरहेको छ भने कतिपय ठाउँमा सम्पर्कमा मान्छे आउँदै पनि गरेका कुराहरू थाहा भइरहेको छ। र रसुवाको विभिन्न हाइड्रो पावरहरूमा काम गर्ने मान्छेहरू केही मान्छेहरू सम्पर्कमा आइसकेका र हराइरहेका मान्छेहरू पनि सम्पर्कमा आउँदै गरेको भन्ने कुरा पनि बाहिर आइरहेको छ भने हामीले पटक पटक भनिरहेका छौँ खोला क्षेत्रमा यतिखेर कहाँ कति क्षति भयो त्यसको प्रष्ट र तथ्यगत रिपोर्ट आइ नसकेकोले हामीले त्यहाँ सम्पर्कमै रहिरहेका छौँ र त्यहाँ यतिखेर नेपाल सरकारका युनिटहरू खटिरहेका छन्। त्यो ठाउँलाई बाट कसरी चाहिँ उद्धार गर्न सकिन्छ र घाइतेलाई उपचार गर्नलाई के के गर्न सकिन्छ भनेर हेलिकप्टर प्रयोग भएको छ। सामान्य बिरामीहरूको नुवाकोटमै उपचार भनेर बाँकी रहेकाहरूलाई वीर अस्पतालमा उपचार गर्नलाई अस्पताल खाली गरिएको भन्ने कुरो पनि आइरहेको छ। त्यहाँ आइसियु लगायत इमर्जेन्सीहरूलाई वार्डहरूलाई तयार गर्नलाई निर्देशन दिएको भन्ने कुरो नै एकातिर आइरहेको छ भने अर्कोतिर त्यहाँका स्वास्थ्य चौकी र उपचार केन्द्रहरूमा पनि अहिले यतिखेर उपचारका लागि लगिरहेको भन्ने कुरा पनि हामीलाई त्यहाँका चाहिँ प्रशासनकामा जानकारी गराएका छन् भने प्रहरीको अनुसार र ती स्थानीयको अनुसार यतिखेर हेलिकप्टर गइरहेको छ र उद्धार गरिरहेका छन्। फसिरहेका व्यक्तिहरूको उद्धार गरिरहेका छन्। कैयौँ मान्छेहरू घरको छतमा बसेर उद्धारको आवाज उठाइरहेका छन्, उद्धारको लागि चाहिँ कराइरहेका छन् भने त्यसलाई पनि हेलिकप्टर गइरहेको छ। रसुवा, नुवाकोट र धादिङ हुँदै चितवनसम्मको यो प्रभाव परेको छ यो खोलाले, त्रिशुली खोलाले। अब कति दिनसम्म यो खोलो आउने कि नआउने भन्ने कुरामा पनि अर्को सूचना नभएसम्म त्यो तटीय क्षेत्रमा उद्धार गर्न जानेहरूलाई पनि जोखिमपूर्ण हुने भएकोले त्यहाँ जाँदा कम्तीमा पनि ध्यान दिएर मात्रै जान भनेर प्रशासनले आह्वान गरेको छ भने नेपाल प्रहरीले पनि ठाउँ ठाउँमा जानकारी गराइरहेको कुरा हामीलाई प्राप्त भएको छ र यहाँहरू पनि त्यहाँ उद्धारमा जाँदै हुनुहुन्छ भने कम्तीमा विचार गरेर अगाडि बढ्नुहरू पनि हामी अनुरोध गर्छौँ। धन्यवाद।